म त यसरी 28 सालमा स्थापना भएको।
28 साल असार 2 गते।
कस्तो चुम्बक जस्तो। नमस्ते सम्पूर्णमा गाइज, अनि आरामै हुनुहुन्छ, एकदमै आराम कुशलै हुनुहुन्छ यहाँहरू होला। म पनि एकदमै आरामै छु। अनि म चाहिँ चट्ट रेडी भएर भिडियो भ्लग स्टार्ट गर्दैछु गाइज। अनि आजको यात्रा भनेको हाम्रो चाहिँ थामडाँडा भन्ने जग्गामा जाँदैछौँ, ठाउँमा। त्यहाँ चाहिँ मिटिङ पनि रहेको छ। हाम्रो शिवालय मन्दिरको मिटिङ चाहिँ हामी उहाँ मन्दिर आसपास नै सधैँ नै गर्छौँ नि त। थामडाँडामा मन्दिर पनि रहेको छ। अनि यहाँ मेरो छोरी पनि नमस्ते गरिदेऊ, कहाँ लुकेको।
नमस्ते सम्पूर्णलाई।
अनि चाहिँ गाइज आज केटाकेटीको छुट्टी भएको मौकामा साथी सङ्गीहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ अब माथि बाटोमै भेट हुने सल्लाह भयो, अहिले फोन गर्नुभएको थियो। अब यहाँ घर घर आइहिँड्दा ढिलो पनि हुन्छ, माथि आउनु है भन्नुभयो। अनि हामी आमा छोरी रेडी भइसकेको छौँ। अहिले चाहिँ कति 10:30 अलिक क्रस भयो। अनि यति बेलै म भिडियो पनि लिँदै लिँदै रेडी भएर भिडियो पनि लिँदै लिँदै अब यतिकै हिँडिदिनु पऱ्यो, चलिदिनु पऱ्यो भनेर। अनि विशेष चाहिँ हाम्रो चाहिँ आज मिटिङ नै रहेको छ। शिवालय मन्दिर छ नि त थामडाँडामा। आजभन्दा अगाडि मैले योसँग 3 चोटि हुन्छ हाम्रो थामडाँडा मन्दिरको थामडाँडा भन्ने स्थलको चाहिँ भनौँ न भिडियो भ्लग लिएको। आजभन्दा अगाडिको जति पनि सम्पूर्ण भ्युवर्सहरू हुनुहुन्छ मेरो होइन, उहाँहरूलाई त थाहा छ थामडाँडाको बारेमा। मैले भिडियो राख्दाखेरि उहाँहरूले कतिपयले हेरिदिनु भएको छ, थाहा छ उहाँहरूलाई होइन। अनि चाहिँ आज पनि यसो जाने मौका परिरहेको छ, अब मिटिङ छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसो नानीहरूसँग पनि जानु पऱ्यो यसो अलिअलि। अब अहिले खासै काम छैन नि त, काम छैन भन्दा काम त गऱ्यो भने त छ गाइज, तर पनि अब मौकामा यसो भिडियो पनि लिनु पऱ्यो मिटिङ सँगसँगै भनेर हिँडेको। खासै पूजाआजा चाहिँ अब गरिँदैन किनकि नुनहरू खाइहालियो। अब पूजाआजा गर्नलाई चाहिँ एकदम बिहानैको समय उचित हुन्छ नि त। अनि बिहानै चाहिँ हामी जान सकिएन, ढोकाहरू छोरी सबै बन्द गऱ्यो। अनि बिहानै चाहिँ हामी जानु सकिएन। अब यति बेलै हो उपस्थितहरू मान्छेहरू अब हुन्छन् होइन। त्यसले गर्दाखेरि आजको दिनहरू हजुरहरूको शुभ शुभ रहोस्, शुभ शुभ बितोस् गाइज। अब हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट, माथि साथीहरूसँग भेटोघाटो गर्ने। अनि के हुन्छ कसो हुन्छ के गर्छौँ कस्तो गर्छौँ अब त्यो त भ्लगमा देखि नै हाल्नुहुनेछ। मैले अब माथिको भ्लगहरू लिइसकेपछि अब सम्पूर्ण तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। भन्दै भन्दै अब हाम्रो यात्रा एकदम द्रुत गतिमा अघि बढ्यो। ठाउँ ठाउँमा भिडियोहरू लिँदै हजुरहरूलाई देखाउँदै हिँड्ने नै छु भन्दै आजको दिन शुभ शुभ रहोस् बितोस् अहिलेलाई चाहिँ है त गाइज। अब यस्तै छ, लागिसकियो बाटो। मौसम चाहिँ हेर्न सक्नुहुन्छ। अब म यहीँबाट यसो तपाईँहरूलाई देखाएँ। बिहान चाहिँ यस्तो राम्रो भएको थियो कि अहिलेको अहिले हेर्नुहोस् न। यहाँ लेकमा कति बेला दिन बिग्रिने मौसम बिग्रिने भन्नेको कुनै अतोपतो टुङ्गो हुँदैन। घरि राम्रो राम्रो स्वर्ग जस्तो हुन्छ, आनन्दै आउने, घरि यस्तै हो गाइज। ल गाइज, हामी चाहिँ यहाँ बाटोमा टाक्राक टुकटुक टुक्रुक बाँदर जस्तो बसिहालेर चाहिँ साथीहरू पर्खिरहेको छौँ। स्ट्यान्ड अप टोली मुभ। म त मा फटी भइसकेँ, बाङ्गा ससुराहरूलाई पनि जिस्काउँछु। किन कसलाई टेक्नु? लु सुजाता चाहिँ कहिले आएको? होइन केही पो थाहा छैन। लु तिम्रो पनि भ्लग स्टार्ट गर, के गरेको? अनि ठिकै छ त, पारा ल्याइराखेको छौ, यसो चलाइरहनु छैन अहिले। अनि जहिले तहिले लगाइरहनु पर्छ नि त। अनि मेरो ठुलो भ्युवर छोनी हो तिमी त, तिम्रो बिहेमा त म यति नाच्छु कि भन्नु अरे नि त। नबोलाए पनि नाना, नबोलाए पनि कागेमा भए पनि चल्दिने हो नि त हौ। कागेमा चाहिँ यस्तो गुनी उचालेर उफ्रेर नाच्छु कि भनेर कसलाई थाहा। ल सास पनि बढ्यो गाइज, बाटो बाटोमा म ठाउँ ठाउँमा भेट्दै गरौँ है। म सक्दिनँ के बोल्दै यसरी भिडियो गर्दै हिँड्नु। ऊ माथिको पनि यहाँ चाहिँ ऐसेलो टिप्ने कार्यक्रम हुँदैछ। यो त साह्रै अमिलो हुन्छ र मलाई खासै खानु मन लाग्दैन हौ, अर्को खालको चाहिँ मनपर्छ। न खाऊ तिमी, यो त अति अमिलो हुन्छ बहिनी। ए नाना बिस्तारै गर्नुहोस् न।
भुइँको हुन्छ, कसैले पिसाब फेरेको हुँदैन। ल फाइनली गाइस, हामी चाहिँ यो मेरो घरदेखि हाम्रो गाउँ बस्तीदेखि यो कच्ची रोड आएको होइन, यो पनि इलाम बिप्लाटे हुँदै हुँदै आएको हो। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कैसँगले यहाँ चाहिँ पक्की रोड रहेको छ। यो चाहिँ यताबाट इलामबाट चाहिँ अब यस्तो यस्तो हुँदै हुँदै सन्तपुर पुग्छ। यता चाहिँ हामी चाहिँ अब रोडमा टक्कै आएको अवस्था छ।
हामीले यो नि गर्दैछु देखाउनु छ।
घाम टनटन लागे पो यसो दृश्यहरू हजुरहरूलाई राम्रो देखाउन सकिन्थ्यो, छैन अब घाम के गर्नु। अनि हिजो अस्तिको भिडियोतिर हजुरहरूले देख्नुभएको थियो नि कति राम्रो राम्रो मौसम हाम्रो घरतिर हाम्रो गाउँतिरको, त्यस्तै आज भइदिएको भए राम्रो हुन्थ्यो क्या। थामडाँडा भन्ने ठाउँबाट चाहिँ भोट मधेसहरू पनि देख्न सकिन्छ। त्यहाँ चाहिँ निर्माण भइसकेको चाहिँ छैन। त्यो के भन्छ एउटा टावर, ए के पो भ्यू टावर बनिएको छ, निर्माण भइसकेको छैन। अब त्यहाँ पुग्नु सकिन्छ सकिँदैन, भरे पुग्यो भने हजुरहरूलाई म देखाउने छु। अनि विशेष चाहिँ अब शिवालय मन्दिर छ त्यहाँ होइन गाइज। अनि त्यहाँ चाहिँ अब आर्थिक मिटिङहरू त्यो मन्दिरको उसमै अब 2-4 रुपियाँ यसो हामीले चाहिँ एउटा कोष खडा गरेको छौँ नि त। त्यही कोषबाट त्यहाँनिर बस्नुहुने पूजा गर्नुहुने पुजारी बालाई पनि हामी यसो धुपद्वारको लागि त्यो ब्याजबाट पैसा एक दुई पैसा छुट्याउने गरेको छौँ। त्यस्तै त्यस्तै गरेर त्यो मन्दिर चलाइएको छ गाइज। अब स्थानीय सरकारहरूले पनि भने जस्तो बजेटहरू छुट्याउन सक्नुभएको छैन। एउटा पर्यटकीय स्थलले चाहिँ राम्रै गनिएको मानिएकै ठाउँ हो, तर पनि अलिकति अपहेलित भएको जस्तो मलाई चाहिँ महसुस लाग्छ होइन। यस्तै रहेछ। हुन त सरकारले पनि कति ठाउँमा चाहिँ पैसा छुट्याओस् होइन। पहिला सुरुमा 50,000 एउटा टोयलेट निर्माण गर्नको निमित्त दिएको थियो सरकारले पैसा, त्यहाँदेखि चाहिँ 1 रुपियाँ आजसम्म छुट्याएको छैन। दुःख लागेर आउँछ गाइस, दुःख। मैले यहाँ मेरो नन्दलाई क्यामेरा घुमाउन सिकाएको थिएँ, अहिले चाहिँ निकै पारा ल्याउँदै हुनुहुँदो रहेछ। जानिन कता हातै बटारे भन्दै हुनुहुन्छ, उता लडिन्छ है बहिनी। अनि यहाँ बहिनी पनि अब सुजाता राई, युट्युबको नेम पनि सुजाता राई नै छ, सुजातै छैन बहिनी। अनि गाइजहरूले पनि माया गरिदिनु होला। भर्खर बिचरा सिकहरू सिक्दैछ, सिक्ने क्रममा। आउनुहोस् है टोली मुप। ल गाइज, माबुथाम चाहिँ 0 किलोमिटर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी पुग्न पुग्न लागेको अवस्था छ। अनि यहाँ
यहाँदेखि 32 किलोमिटर मात्रै हो र,
इलाम 32 किलोमिटर, कहाँ 32 किलोमिटर नजिक हो र चन्द्र।
नजिकै जस्तो लाग्छ।
ल गाइज, हामी चाहिँ पुग्न पुग्न लागेको अवस्था छ।
ए अँ,
के छोरी,
ए यहाँ माथि पूजा गरेर आउनुभयो अरे होइन? ए अँ, यहाँ हामी माथि अनि उता जानु
यहाँ चाहिँ होमस्टे रहेको छ, तर सञ्चालनमा चाहिँ आएको छैन गाइज, भर्खर बनाउँदै हुनुहुन्छ।
होमस्टे जस्तै बनाएछ त।
यहाँ चराहरू बस्ने कहाँ रहेछ? ए माथि रहेछ क्या हो।
बस्छ
यहाँ तिले दाजुहरू काम गर्न आउनुहुन्थ्यो नि त चन्द्र, यहाँ माथितिर रहेछ क्या र।
अँ, चरा बस्ने
अँ चरा बस्ने। अहिले अवलोकन गर्दै जाउँ न। यहाँको होमस्टे चाहिँ सञ्चालन चाहिँ छैन, बन्ने क्रममा रहेको छ। हाम्रो एकजना शेर्पा दाईको।
सकेको हेर्नुहोस् न।
खै तिमी चाहिँ भ्लग गरेको? ए अल्छी गरेर त हुँदैन, त्यहाँ त गोठ पो रहेछ त।
त्योहरू नि निकाल्नु न
अझ स्तूपा मानेहरू जानुपर्छ नि। हाम्रो चाहिँ बाटो यता हो गाइस। अब चाहिँ यहाँबाट सट्टै हामी उकालो लाग्छौँ, अनि चाहिँ माबुथाम मन्दिर प्रवेश गर्दै त्यो छ गाइस। आया अलिकति हिँड्नु हुँदैन हौ, मेरो त घुँडाहरू पनि पुरा दुख्छ। अनि गाइस हाम्रोतिर चाहिँ यो जरा देख्दै हुनुहुन्छ नि हजुरहरूले, यो चाहिँ चुत्रो, यो चाहिँ बिक्ने क्रममै छ, लानु चाहिँ लगेको रहेन रहेछ, यहीँ उतामा लडिरहेछ। यो चाहिँ बिक्री हुँदो रहेछ। यहाँ गोठ बनाउनु भएको रहेछ,
गोठहरू गाईहरू चाहिँ लगेको छ चराउनु।
गोठ बनाउनु भएको रहेछ। मोना आएको थुप्रै भएछ यो स्थानमा, मोना आएको थुप्रै भएछ। भन्दा पनि भ्लग चाहिँ मैले योसँग 3 चोटि भयो यो ठाउँको लिएको। यहाँ चाहिँ एकदम घाम लाग्दा दिन मौसमले साथ दिएको बेला चाहिँ यस्तो रमणीय छ कि, यस्तो रमणीय छ कि गाइस, हजुरहरूलाई म वर्णन बयान गर्न सक्दिनँ। चाहिँ हामी चाहिँ यसरी
हाय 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 छिटो
जाँदैछौँ।
माने जानु नै भाउजू जाउँ कि भरे
अहिले गइराखौँ माने, खुलिएको बेला जाउँ माने, गएर आउँ।
अहिले मान्छे चाहिँ भएको छैन नि।
आऊ ऊ माथि, अनि त्यहाँबाट यसो आऊ न।
उसको आउनु ऊ माथि जाउँ एकछिन।
माने
माथि गाइस माने रहेको छ, म हजुरलाई लानेछु। हामी चाहिँ गाइस अब पहिला यहाँ माने स्तूपा भएको ठाउँमा चाहिँ साथीहरूले सबैजनाले जाउँ भन्नुभयो, अनि चाहिँ जाँदैछौँ। अब चस्सै यहाँको अवलोकन गरिराखेर चाहिँ हामी मिटिङमा बस्ने गाइस जाँदैछौँ। ध्वजाहरू पनि अहिले टाङ्नु भएको रहेछ। यहाँ माथि कुहिरोमा देखिँदैछ गाइस। यहाँ चाहिँ सायद गइँदैन होला, यो चाहिँ भ्यू टावर हो। अब सम्भव छ जस्तो लागेन भ्यू टावर जान। यहीँ आउँदा त भेपेक भेपेक हेपेक हेपेक भयो। कहाँ बिरालो?
अहिले भर्खर गयो।
अपुइ
पानी पर्नु भने चाहिँ जुका आउने।
जुगा आउँछ नि पानी पऱ्यो भने, किनभने यहाँ गाईहरू खुल्लम खुल्ला चरीचरन छ नि त गाइस।
गले हौ बसेँ बसेँ।
आमामा गाईहरू अगाएर क्या दामी बसिरहेछ। ए अहिले बिर्सिन्छ बेटी राम्रो। यहाँ चाहिँ दुईवटा माने रहेको छ, माने स्तूपा पनि भनिन्छ होइन यसलाई। मलाई त त्यति, म चाहिँ माने माने भन्छु। अनि यो चाहिँ धेरै साल भयो क्या गाइस यो चाहिँ निर्माण भएको। जे होस् यो माबुथामलाई यो दुईवटा मानेले गर्दा भए पनि धेरै सौन्दर्य देखिएको छ क्या, यो ठाउँ राम्रो देखिएको छ। गाईहरू झिँगा भुन्काउँदै बसिरहेछन्। खोइ अरू साथीहरू कहाँ जानुभयो? म त यसरी साथी पर्खिने चलन छैन गाइस, बोल्दै हिँडेको छ हिँडेको छ लाठी जस्तो क्या, एकदम द्रुत गति, द्रुत गति भनेपछि द्रुत द्रुत मेरो त। त्यहाँ पनि रहेको छ एउटा भ्यू टावरमा जानु अलिक आँट आएन गाइस, नत्र त राम्रो देखिन्थ्यो। यस्तै छ। यो चाहिँ हाम्रै स्थानमै पर्ने हो यहाँ थामडाँडा चाहिँ। हाम्रो घरदेखि अब खासै टाढो पर्दैन, नजिक नजिकै पर्छ भनौँ न। राम्रो लाग्यो हजुरहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला होइन। किलिक्कै घाम लागेर त आँखै टट्यायो नि। ल उ यहाँ पोखरीमा जाउँ। यो पोखरी त जमिएको पो त भर्खर, यहाँ पानी हुँदैन, नमुना मात्रै थियो क्या। गाइसहरूलाई पनि यसो दर्शन गरौँ न हौ पोखरीको। बब्बाल ठुलो पोखरी चाहिँ छैन, जे होस् सानो सानो। आइ घुँडा दुख्यो मेरो त साह्रो। गाई चाहिँ यहाँ चाहिँ पहिला ठुलै पोखरी थियो अरे, अनि यो खोइ के भएर अल्पिएको, अहिले चाहिँ बर्खा भएको कारणले गर्दाखेरि
तर यहाँ ठुलो पोखरी भएर भने चाहिँ दामी देख्छ नि।
यहाँनिर बनायो भने चाहिँ यसो राम्रो। अनि उ यहाँ रहेको छ त्रिशुल ढुङ्गामा गाइस। अनि यो चाहिँ हिउँदोमा त पानी हुँदैन, यो बर्खामा मात्रै अहिले जमिएको हो गाइस। यहाँ चाहिँ जे होस् पहिला चाहिँ पोखरी थियो अरे होइन,
ठुलो थियो अरे।
पहिला चाहिँ थियो अरे।
पूजाहरू गर्नु पऱ्यो।
त्यही हो गाइस, हजुरहरूलाई यहाँ हल्का फुल्का अवलोकन गराइहालेँ होइन। अब चाहिँ जाने हो मन्दिरतर्फ, मन्दिर पनि त हजुरहरूलाई म देखाउने छु। अनि के पो भन्न लागेको थिएँ, यहाँ यो थामडाँडामा चाहिँ हजुरहरूले बालागुरु नाम सुन्नुभएको, गुरुको नाम बालागुरु। उहाँले चाहिँ पहिला यहाँनिर ध्यान तप गर्नुभएको अरे। अनि यहाँ चाहिँ बालागुरु ओडार पनि यहाँदेखि निकै तल निकै टाढो छ गाइज, किनभने त्यहाँ चाहिँ म तपाईँहरूलाई लानु सक्दिनँ आज चाहिँ। आज चाहिँ यहाँनिर हामी हल्का अब मिटिङ सँगसँगै यहाँको अवलोकन सिद्धाएर चाहिँ माथि एक ठाउँ गोल हुन्छ नि त बल खेल्ने प्रत्येक शनिबार, त्यहाँनिर पनि अब सबै साथीहरूले कामै दिनै माया मारेर आइसकेपछि जाउँ न एकछिन भन्दै हुनुहुन्छ। त्यो घरबाट चाहिँ त्यो योजना थिएन मेरो जाने, अनि जाउँ भन्दै हुनुहुन्छ, अनि जानु पर्ला भनेर सोच छ। अनि त्यही हो, बालागुरुले चाहिँ यहाँनिर चाहिँ तपस्या ध्यान गर्नुभएको ठाउँ। बालागुरु त बितेर जानुभयो, इतिहास चाहिँ रह्यो भनौँ न, होइन। चन्द्र टिकटक बनाऊ। र गाई चाहिँ हामी चाहिँ यहाँ मानेदेखि अब फर्केको मन्दिरतर्फ जाँदैछौँ। हिमाली क्षेत्रतिर पाइने गाई चाहिँ यतातिर पनि हुन्छ यो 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 खालको झार खोइ खानुहुन्छ होला हौ यसको यो हो।
खान्छु नि त पहिला।
यो चाहिँ मेरो सासूले भन्नुभएको कि हिमाली क्षेत्रमा चाहिँ यो चाहिँ बहुत धेरै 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 पाउँछ अरे क्या यस्तो। सन्तपुर भन्ने ठाउँमा त यसको त झन् बगान छ, खानी छ यो झारको।
यो पनि देखाउनु न, कान छैन।
कान छेड्ने चुत्रो। हाम्रो सुजाता बहिनी क्युटी क्युटी ब्युटी ब्युटी। हामी त बुढी भइयो ओबडे खोबडे गाइज। आमामामा, गाई हिँडेरै हो, यस्तो बाटो अप्ठ्यारो हेर्न सक्नुहुन्छ गाइज। यो बाटो चाहिँ के हो, गाई हिँडेरै हो। प्रवेशद्वार हाम्रो गेट पनि भत्केर बिग्रेर खतम यस्तै छ, के गर्नु गाइज। कसैले चाहिँ चस्मा भेटिहालेछन् है। लु सम्पूर्णमा सेवा,
सेवा सेवा।
हामी यति नै भेला भएको।
दर्ता भन्दा पनि धनी पूजा निकाल्नुपर्छ।
के दर्ता गर्नुपर्ने?
ए होइन, हाम्रो यो गोजीको कुरा हो।
ए ल, यहाँ किन माटो खन्नु भएछ हौ?
तर जे होस् न, त्यो कसैको व्यक्तिको मात्र होइन।
होइन, पर उसमा पनि छ के अरे सन्तवीरलाई पनि।
हाम्रो माइनेट लेखिसक्नु भएछ।
त्यस कारणले गर्दाखेरि म लङ्गेतालबाट फेवाताल खेती पठाएको,
मान्छे त खतरा पो ए डेन्जर।
कति मिलाएर भन्नुभयो त भाङ्गाले त।
भिरगाउँतिर गएको
हजुर हजुर।
सुकालो नपरी बाँदर मात्रै हुन्छ भिरगाउँ।
ए त्यही त, एउटाले भने जस्तो बडा सन्चै हुनुहुन्छ।
होइन, अब दुखेर मर्न आँटेन, खुट्टा दुखेर
हाम्रो यहाँ माबु थाम शिवालय मन्दिरको चाहिँ यहाँ पूजाआजा गर्नुहुन्छ हाम्रो बडाले।
खुट्टा दुखेर हिँड्नै नभएर मर्नु आँट्यो।
हजुर,
खुट्टा दुखेर हिँड्नै नभएर मर्नु
खुट्टा त हामी जस्तो औलाउँदो बौलाउँदोको त दुख्दैछ, तपाईँहरू भनेको त झन् गाह्रो छ नि
दाजु हिसाब
लु अब यतातिर मेरो
बडा।
छैन।
आज त हाम्रो ब्याज मात्रै त सङ्कलन होला
अँ।
खर्च
होइन मानसिंह सर?
हजुर,
ब्याज मात्रै सङ्कलन होला नि त आज उठ्ने।
त्यस्तै हो, त्यस्तै। कसैले त्यो बुझाइहाल्यो भने अब दिइहाल्नु पर्ने हुन्छ।
ल हाम्रो गङ्गालाल बाङ्गाले चाहिँ पैसा रुपियाँ निकाल्नु भयो,
होइन होइन, ऊ उसले बोक्छ त, म त देखाउने मात्रै हो।
देखाउनु हुने मात्रै हाम्रो चाहिँ।
मलाई।
ल गाइस, हाम्रो मन्दिर चाहिँ अहिले यसो मौसम उग्रेको छ।
प्रकाशको भाइलाई।
ए प्रकाशको लागि ए त्यसो भए मैले विसर्जन म
यहाँ रहेको छ हाम्रो शिवालय मन्दिर। आजभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई मैले देखाउँदै आएको हो। यो हाम्रो माबुथाम स्थलमा पर्ने मन्दिरको बारेमा भन्दै नै आएको थिएँ।
ए त्यसो।
त्यो छ। अब हामी केही छिनमा अब मन्दिरभित्र पनि प्रवेश गर्नेछौँ, देखाउनेछु हजुरहरूलाई।
अस्ति हाम्रो खालि बान्ता पापा डायरिया कामा मम्मी फर्केर आउँदैन त बिहान गएर।
ल गाइस, म चाहिँ यहाँ मन्दिर प्रवेश गर्दैछु। अब मिटिङ छलफल त्यहाँ भइरहेको छ। जुन यहाँ रहेको छ धर्मद्वार गाइस, यो चाहिँ खै धर्मती मात्रै छिर्छ भन्ने सुनेको छ, पापी छिरिँदैन अरे।
एकछिनमा दिदी घुमेर आएर खोल्छु ल भाउजू।
कहिले पस्यो हो र? हो, ढोगेँ मैले, प्रणाम गरेँ।
हुन्छ, म त पसिरहेको
मन सफा हुनुपर्छ, मान्छेको मन सफा हुनुपर्छ चन्द्र बहिनी। यहाँ हाम्रो गाइस, यहाँ हाम्रो यो शिवालय मन्दिरको चाहिँ म 59 सालमा बिहे भएर आउँदा चाहिँ यो जुन शिला पत्थर रहेको छ यो चाहिँ एकदम सानो अवस्थामा क्या,
टिका लगाउने हजुर, टिका लगाउँदा हुन्छ नि, के पनि हुँदैन नि।
एकदम हुन्छ एकदम नाकको डाँडीको अवस्थामा सानो अवस्थामा थियो। यो चाहिँ एकदमै बढेको हो यो शिला पत्थर चाहिँ। तर मान्छेलाई भन्यो भने चाहिँ यो दन्ते कथा लाग्छ। यो चाहिँ नानाले याद गर्नुभएको छ?
यो पहिला हुन्छ त्यो थियो।
यो त साह्रै सानो पो थियो त यो चन्द्र बहिनी, यो त के नाकको डाँडीको अवस्थामा थियो सानो यो शिला, अनि यो बढेर यत्रो ठुलो भएको छ।
के चाहिँ ए अरे हो यो चाहिँ
अनि मैले कसै कसैलाई जान्ने, यो पनि बढेको हो सबै गाइस।
बढ्दै बढ्दै
अनि कसै कसैलाई अलिक जान्नुहुने, यो झन् सानो थियो, साह्रै सानो थियो, यो पनि बढेको हो
हामी त थाहा छ
हामी त्यस्तै भात खाएर आएको।
गाइस।
हजुर।
ल गाइस, म चाहिँ अब बाहिर निस्केँ, टिको पनि लगाएँ। हाम्रो बडा यहाँ हाम्रो यो माबु थाम शिवालय मन्दिर चाहिँ कति सालमा स्थापना भएको हौ, अलिकति बताइदिनु न भिडियोमा।
28 सालमा,
28 सालमा स्थापना भएको,
28 साल असार 2 गते।
असार 2 गते। ओहो। अनि गाइस, यहाँ हाम्रो बडाको चाहिँ पहिला चाहिँ पापाले बुवाले यहाँ चाहिँ पूजाआजा गर्नुहुन्थ्यो। अनि बुवा बित्नु भए पश्चात चाहिँ यहाँ बडाले यहाँ चाहिँ मन्दिरको चाहिँ हेरविचार सबै गर्दै आउनुभएको छ। औँसी पूर्णिमा धुपद्वार यहाँ बडाले गर्नुहुन्छ। अनि हाम्रो बालागुरु पहिला यहीँनिर तप ध्यान गर्नुभएको अरे नि होइन, यही ठाउँमा अलिक पर बालागुरु ओडार छ नि।
होइन, ऊ पर पर अन्त पर अनि यहाँ मन्दिर बनाउनु भनेर सुरु गऱ्यो।
हजुर।
अनि यहाँ कसै सल्लाह मिलेन, कसै ऊ माथि भ्युटारमा ढुङ्गा पनि फुटायो, त्यो ढुङ्गा अझै झ्याउ पलाइरहेछ।
ए ए माथि छ ढुङ्गा बडा?
त्यो भ्युटारमा चलाइन भने छ।
ए अँ
त्यहाँबाट पछि यो मान्छेले चासो दिएन कि, चासो नदिएपछि हाम्रो बाउ चाहिँ त्यहाँ ध्यान गरेको ठाउँमा दिनै दुध बोकेर जान्थ्यो, त्यो उसलाई पक्रिनु पनि
हजुर हजुर अँ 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 अमै अँ अँ
एकछिन हिसाब
थियो होइन।
अँ
गरिसक्यो।
अनि एक महिना ध्यान बसेर त्यो पिउरे थाममा साँगेको दिन चाहिँ आलु र हरियो मकै दुध घिउ खिर भन्ने कति थियो त्यो खोर्सानी टारदेखि पर हटियादेखिको ल्यायो।
ए अँ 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 आम्मामामा अँ सबैले अब मान्नुहुन्थ्यो अरे नि त उहाँ त, अब एकदम ठुलो बालागुरु भन्नु सक्नु भएपछि त अब।
त्यहाँदेखि त्यो अझै नै मान्दैन यहाँ हाम्रो माबाको गुरुङ परिवारले, यहाँको परिवारले नमानेपछि खोर्सानीमा लग्यो क्या मन्दिर।
अँ हजुर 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 अँ एकदमै त्यहाँ तल छ नि।
अब त्यो पानीको दुःख रहेछ भन्यो, लग्यो।
अँ अँ
त्यो लगेर त्यहाँ मेला लाउँदै गर्दा हाम्रो बाउलाई आङमा आएर
अँ अँ अँ
2028 साल असार 2 गते चाहिँ
ए हजुर अँ स्थापना भएको यहाँको चाहिँ।
स्थापना गर्यो। अनि हामीले 2 गते निक्ल्यो।
हजुर हजुर अँ
अनि हामीले सरसल्लाह गरेर के के किनबेच गर्दा अब खेरखार गर्दा यताउता गर्दा 8 गते भूमिरातको दिन चाहिँ हामीले त्यो पार्टी गऱ्यौँ।
अँ अँ ए अँ अनि त्यही हो गाइस, यहाँ अब बडा भनेको पहिल्यैदेखि यहीँ अब यहीँ रहनु भएको मान्छे। अनि उहाँलाई मैले यसो हल्का यहाँको जानकारीबारे उहाँलाई सोधेको होइन। अब हामीभन्दा अग्रज व्यक्तिहरूले त जान्नुहुन्छ, अब म त बिहे भएर कहाँबाट आएको मान्छे, म खासै यहाँको परिचयबारे त्यति जान्दिनँ नि त, बुझ्दिनँ।
आज सफा गर्नुपर्छ है। लेखौँ न,
अनि
हो त्यही म
हामी
अँ
भन्दैछु कि
स्कुलमा यसरी गर्थ्यौँ नि।
हजुर
अब बाउले हामीलाई आदि सर सिकाइराख्यो, आदि सर त अब भगवान्ले पनि मलाई दियो होला, मलाई प्रष्ट आउँछ।
अँ एकदमै अँ बडालाई त अब हामी त अँ अँ
अनि म हुँदै सिकिराख, के के बनाउनु छ भने बनाएर भन्दा साथीहरूले सुनाइ गरिदिनुहुन्न।
अँ
भोलि पर्सि म मरेपछि यो हो बाँझो।
एकदमै। अब यहाँ यो मेरो युट्युबमा गएको छ, बडाले यसरी बोल्नुभएको होइन, यहाँ हाम्रो माबु थाम शिवालय मन्दिरको बारेमा भन्नुभएको। अब विभिन्न ठाउँमा मेरो साथीहरू जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ नि त, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, फल्ना ठाउँमा फल्ना जग्गामा रहेछ यसरी मन्दिर, सन्तपुर गाउँपालिकामा पर्ने मन्दिर शिवालय मन्दिर माबुथामको भन्ने उहाँहरूलाई पनि थाहा हुन्छ नि त। त्यही हो।
त्यसरी चाहिँ
अनि बडा यहाँ बालागुरुमा त अनि गुरुले त चिम्टा गाडेरै पानी निकाल्नु भएको पनि ठाउँ रहेछ नि त त्यहाँ, हो त्यो सत्य हो?
पऱ्यो भने त्यहाँ सिँढी पनि लगाइदिएछ नि त्यहाँ हो।
सत्य हो नि?
अनि उसले त्यहाँ बस्छ।
पानी चाहिँ पानीको चाहिँ एकदम अभाव थियो अरे, अनि चिम्टा गाडेर अरे।
अहिले हाम्रो बाउको आङमा आएर माथि थपना छ, म बिहानै बेलुकै जप तप गर्छु, बालागुरुको थपना छ।
अँ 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 एकदमै हजुर हजुर यहाँ मासतिर। ए हजुर हजुर
उसले चाहिँ के भने नि, बाला साधु हो, सन्यासी साधु हो, कहाँबाट आउनु भएको, घुम्दै घुम्दै आउनु भएर जोकमाई खोलामा मन्दिर बनाएर त्यहाँको मान्छेहरू यसो महानुभाव सबै बटुलेर मन्दिर बनाएर त्यहाँ बसेर ध्यान भक्ति गर्यो।
हजुर हजुर अँ अन्त अँ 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 अँ
अब अलिक पहिल्यै कुरो ल्याउन, ध्यान भक्ति गर्दा गर्दै एक दिन त्यहाँको मान्छेहरूसँग सल्लाह गरेर जाँदाखेरि एक दिन त उत्तरेमा घुम्न जाउँ न अनि कतिजना मान्छे लिएर उत्तरेमा घुम्नु गए।
हजुर। हजुर। ए हजुर हजुर।
घुम्न जाँदा कटुसको घारी मात्रै थियो अरे।
ए अँ अँ
अनि त्यहाँ यसो हेऱ्यो मन्दिर बनाउने ठाउँ पोखरी देख्यो अरे उसले।
ए देख्यो देख्यो अँ।
अहिले नयाँ बजार कत्रो भएको छ।
अन्त हो त नयाँ बजार उत्तरे पोखरी।
अनि बालागुरु घुम्दै फिर्दै उत्तरेमा जाँदा पुराण लाउनु मन सुरु भयो, कटुस टिपी खाँदा भन्ने एउटा गीत पनि छ।
अँ उहाँ पुग्यो। अँ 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 गीतै छ हो एकदमै।
हो यो त्यहाँ आयो, त्यहाँ आएर मन्दिर बनायो, त्यहाँ बजार लगायो, के के गरेर गर्नु थाल्यो।
अँ इतिहासहरू छन्। अँ अँ अँ
फेरि यहाँ पनि आएर ध्यान गर्यो।
अँ एकदमै एकदमै।
यहाँकोले चासो नदिएपछि त्रिवेणीमा
अँ अँ त्रिवेणी यस्तै यस्तै।
हो यस्तो भयो।
अब बालगुरु गुरुको बारेमा परिचय हाम्रो बडालाई स्पष्ट अब थाहा छ र।
हाम्रो बाउलाई आङमा आएर ऊ त्यहाँ माथि गरेको छ, उसले एकदम मान्नु भनेको छ, म मानिरहेको छु।
अँ देउता आयो हजुरको पापालाई। अँ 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 त्यही हो।
त्यसो भन्दै
ल धन्यवाद बडा। यहाँ चाहिँ सरसफाइ अभियान एकदम चलिरहेको छ हाम्रो। अब म पनि उखाल्नेवाला छु केही छिन भिडियो लिएर। अब हाम्रो मन्दिर त आफै नै यसरी गर्नु पर्यो नि त अब सरसफाइ होइन, के गर्नु त अब।
गरौँ काम गरौँ है, काम गरौँ भन्दैछन्।
हर्क साम्पाङ अभियान काम गरौँ है गरौँ भन्ला जस्तो भयो त। ल म पनि गाइज अब गफा मात्रै गरेर हुँदैन, हजुरहरूलाई अब यहाँको शिवालय मन्दिरको पुजारी बादेखि चाहिँ मैले अलिकति केही कुराहरू मेरो क्यामेरामा युट्युबमा अब क्याप्चर गरेर चाहिँ उहाँहरूले बताउनु भएको कुराहरूलाई लिएको छु, सुनिदिनु होला, मनन गरिदिनु होला होइन। त्यही हो, अब बालागुरु पनि यहीँनिर तप ध्यान गर्नुभएको स्थल पनि छ। त्यो अब अलिक अलिक तलतिर ठुलो ओढार छ होइन गाइज। म चाहिँ आज जानु भ्याउँदिनँ, कुनै दिन मौका पर्दा हजुरहरूलाई अवश्य देखाउनु छु त्यो ओढार पनि। त्यहाँ चाहिँ बालागुरु चाहिँ बस्नु हुँदाखेरि तप ध्यान गर्नु हुँदाखेरि चाहिँ पानीको अभाव पऱ्यो, अनि चिम्टा गाडेर चाहिँ उहाँले पानी उत्पत्ति पनि गर्नुभएको अरे। एकदम त्यो कथाहरू छ कि एकदम बालागुरुको बारेमा चाहिँ युट्युबमा अझै सर्च गरेर सुन्नुपर्छ, साह्रै मार्मिक सत्य सत्य कथाहरू छन्।
यो चाहिँ के हो? फुल भनेर गरेको
त्यो चाहिँ फुलै होला मानसिंह सर।
हो र?
यो त सर
फुलै हो।
यो चाहिँ फुल हो।
हो कम्ती हुँदैन तर।
अनि
गाइजहरू, हाम्रो मम्मी चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदैछ र यहाँ सरसफाइ कार्यक्रममा यहाँ पार्टिसिपेट मतलब कि यहाँ सहयोग गर्नुहुँदैछ। खै यता देखा, यता हेर्नुहोस् न मम्मी,
किन हेर्नु, म यता सबैतिर बनाऊ न घुमाएर।
यता।
यहाँ चाहिँ गाइज, यहाँ चाहिँ जुन यो शिला पत्थर रहेको छ, यहाँ चाहिँ गणेश, यहाँ चाहिँ ठ्याक्कै सुँडकै आकार छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आँखाको यसो आकार ट्याक्कै चाहिँ टाउको ठ्याक्कै यो चाहिँ
अग्लो थपना मात्रै छ, तर यहाँ हजारौँ कीर्तन।
यसरी सुँडो यो चाहिँ हो नि। जोड्ने कार्यक्रम हुँदैछ
हिसाबमा कम्ती
गाइज। फोटो सेसन पनि पो हुँदैछ त। यहाँ चाहिँ छुट्टै राम्रै आफ्नै यो के गरिया केटाकेटी खेलिया जस्तो।
हामी दिदीले बनाउनु भएको, यो मैले बनाएको
यो चाहिँ के विस, के विस माग्या 7 जन्म?
7 जन्म हामी वादा गरेको, वादा 7 जन्मसम्म।
ए राम।
सोफीको उयो यो
त्यहाँ त्यो ब्यासबाट हामी 14 त्यहाँ साउ बनाउँछौँ है। अनि अघिको कति 24 र 14 कति भयो?
नयाँ प्रथम, नयाँलाई प्रथम दिउँ, लाँदैन हामी।
2 र 4 24 र 1 र 4 14 8 38,000, 38,000 हुन्छ है।
40, 38, 38 हुन्छ।
लु 38,000 हो। तर यसमा 38,000 त ब्याज होइन है, साउ हालेको छ है।
हुन्छ।
38,000 हुन्छ।
ल गाइज, हाम्रो मिटिङहरू चाहिँ अब सिद्धिनु लागेको छ, अब चाहिँ फर्किने, अब चाहिँ हिले ग्राउन्डतर्फ यसो हल्का खै
हल्का दिइहालौँ न, दिइहालौँ न।
दिँदैछौँ भाइले पनि। गाइज यहाँ माबुथामबाट चाहिँ सन्दकपुर 13 किलोमिटर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यसरी लाग्दैछौँ हिलेतर्फ। 1 किलोमिटर रहेछ हिले पुग्नु अब चाहिँ गाइज। यहाँनिर एक गाइज यहीँ हो हिले भन्ज्याङ चाहिँ। छट पानी आयो, तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ मैले। ल गाइज, हामी चाहिँ हिले गोल क्षेत्रतर्फ आइसकेको छौँ। मैले अस्ति नै पनि यहाँको भिडियो लिइसकेको छु, हजुरहरूले देख्नु पनि भयो होला मेरो भ्लग जति पनि हेर्दै हुनुहुन्थ्यो। हाम्रा गाउँका केटाकेटी नै दह्रो थोप्रिराखेका छन् जस्तो। खेल सुरु भइसकेको हो कि क्या हो? भोक लागेर बोल्नु सक्दै छुइनँ त भ्लग गरेको अरे। ल गाइज, अब चाहिँ परतिर दोकानतिर गएर खाजा नास्ता गर्नुपर्ने हुन्छ। भोकले टाउवा भइयो। खेल भर्खर स्टार्ट हो भाइहरू खेल। हो, कति म्याच भइसक्यो? ए हो, ल एक म्याच गयो अरे गाइज। हाम्रै गाउँकोहरू नै लडिराखेको रहेछ नि त यहाँ त, एकाएक हाम्रै गाउँकोहरू नै। ए राम, तिम्रो थोपडा आएन किन काट्नु भिडियो? आएन आएन, तिमीहरूको थोपडा आएकै छैन किन काट्नु हौ? ल गाइज, यहाँ गोल चाहिँ एकदम मस्ता मस्ती हुँदै रहेछ। अब एकछिन हेर्ने हो। हामी माथि मिटिङ छ नि त, मिटिङ गर्दै गर्दै ल यस्तै छ गाइज हाम्रो हिले भन्ज्याङको दृश्यहरू। दिवा एक्लै दिनुभएको राम भाइ अघि आउनुभएको? ल त माथि मिटिङ थियो कि पर, अनि त्यो गर्दै गर्दै क्यामेरावाला ढिलो भएछ। हुनुहुन्छ ल ल है, के भएको नि, उनीहरू मात्रै पो बजाउनु थालेछ। हामी पनि भोकले कामीसँगै थरथर खानुपर्छ नि। लु बसौँ बसौँ। हाम्रो पनि त पानीपुरी पनि भन्दै थियो छ नि, बनाइदिनुहोस् न ल, सुहाएको बनाइदिनु।
मम्मी सुन्नु न,
पहिला खाजा खाउँ होला न ल न नानी, भ्लग गरिराखेको छु हौ।
एउटा कुरा भन्नु छ हौ।
के भन् त?
मेरो साथी पनि यहाँ आएको छ, सुदीक्षा।
खोइ सदीक्षा? ए अनि ठिकै छ त अनि। ल गाइस, अब चाहिँ नास्ता गर्ने केही छिनमा भेट। गाइस, यहाँ चाहिँ तेस्रो संस्करणको बल सुरु भएको छ। हाम्रो गाउँको बल पनि लाग्यो।
लाग्यो।
हाम्रो गाउँको साइङबा एफसी र मिरिकको चाहिँ यहाँनिर सुरुमै बल लगाइ पो हाल्यो त। आ गया सोल्टी त। मामा दामी दामी, किपर कस्तो चुम्बक जस्तो। दामी हेडिङ। ल ग्लुकोज पानी पिएकै रहेछ।
मम्मी फोटो।
दामी दामी दामी। पानीले चाहिँ यस्तो खतरा कुटी चाहिँ हालेन, ओत चाहिँ लाग्ने ठाउँ पाइयो। रहर भनेको पनि यस्तो हुन्छ। मिटिङहरू सिद्धाएर चाहिँ सरासर घर जानु जाउँ भनेको, फेरि साथीहरूले आएको बेला अब फेरि फेरि आउन पाइँदैन, यसो हेरौँ न बल भन्ने कुरो गर्नुभयो होइन गाइज। अनि चाहिँ एकदम मजा पनि आयो। कि कस्तो लाग्यो चन्द्र बहिनी?
एकदम रमाइलो भयो।
रमाइलो। अब घर पुगेपछि निक्लिन्छ। कति लगभग 5 बज्न आँट्यो गाइज। अनि हामी चाहिँ अब बल भएको स्थानबाट चाहिँ हिँडिसक्यौँ नि त। मेरो टिका अझै रहेछ, सबैजनाले हामीले टिका पनि ग्रहण गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब बाटो लाग्दैछौँ गाइज, हामी घर चाहिँ पुगेको छैनौँ। अनि मेरो भिडियो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न पर्यो भनेर चाहिँ यसो क्यामेरा पनि तेर्साइहालेको, किनकि घर पुगेर पनि अब धेरै काम हुन्छ, कोही बेला बिर्सी पनि गइन्छ भिडियोहरू इन्ड गर्न होइन। अनि एडिट पनि गर्नु पर्यो, धेरै कुरा डिस्टर्ब पनि आइराखेको होला। यहाँनिर अब छाता छेरक छेरक पानीको थोपो झरिराखेको छ नि त, त्यस कारणले गर्दाखेरि अस्तिको जस्तो घाम, अस्ति अस्तिको दिन जस्तो घाम, अघिल्लो दिन जस्तो लागेको भए त एकदम मजा बबाल हुने। पानी पनि कत्रो आएको नि चन्द्र बहिनी, ए मुसलधारे गाइस, ढुङ्ग्रोबाट खनाएको जस्तो।
मुसलधारे पानी पऱ्यो।
त्यही भन्दै अब आजको भिडियो भ्लग भनेको अब त्यस्तै यस्तै मिटिङ गएको अलिकति हजुरहरूलाई सो माबुथाम डाँडाको परिचय, साथै त्यहाँको यसो सुन्दर सुन्दर दृश्यहरू कुहिरो लागेको, तुवालो लागेको भए तापनि हल्का देखाएँ। अनि त्यसपछि बल हेर्न गयौँ हामी, खाजासाजा खायौँ। अनि अहिले चाहिँ अब घर जाने, घर प्रस्थान गर्ने हाम्रो चाहिँ जमर्को छ। अब लाग्दैछौँ बाटोमा, अझै जान बाँकी नै छ भन्दै यहीँनिर मेरो भिडियोलाई चाहिँ बिट मार्न चाहन्छु। भोलि के कस्तो हुन्छ गाइज, भेट पक्कै पनि हुन्छ होला। तपाईँ हाम्रो के कस्तो लाग्यो भिडियो प्रतिक्रिया जनाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला रिता कुलुङ राईलाई। सधैँ पनि माया गरिदिइरहनु भएको छ। मेरो प्रत्येक भिडियोमा मिठो मिठो कमेन्टहरू पाइराखेको छु। अझ पनि आशा गर्दछु, आशावादी छु भन्दै भोलि भेटौँला गाइस। ल बाई बाई भनिदिउ न हौ सबैजनाले। ल है त, ल छुटौँ अब छुटौँ।